नमस्ते, गुड मर्निङ DXN, सबैजनालाई स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र हामी फेरि पनि उपस्थित भइसकेका छौँ सधैँ जस्तै दैनिक रूपमा नियमित रूपमा चाहिँ एकजना ग्रेट लिडर सर मिस म्याडमहरूको साथमा उपस्थित हुने क्रममा आज पनि नेपालबाट executive double diamond Sagar Sai sir एकदमै महत्त्वपूर्ण विषयको साथमा उपस्थित हुनुभएको छ। र चाहिँ आजको यो कार्यक्रमको प्रस्तुतिलाई दुई भागमा चाहिँ विभाजन गरेर यहाँहरूमा चाहिँ लिएर आउनेछौँ, ल्याउनेछौँ र दुईटै भागलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। र नयाँ बनेर आज मात्रै यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हेरिसकेपछि सुनिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। Thank you. यति भन्दै आजको हाम्रो चिफ गेस्ट सरलाई म स्वागत गर्न चाहन्छु नेपालबाट executive double diamond Sagar Sai sir. Welcome sir, नमस्ते, गुड मर्निङ DXN.
नमस्ते, good morning sir, good morning. आरामै हुनुहुन्छ? महत्त्व किन छ त्यसलाई बुझ्नु पर्यो। र अर्को बारेमा अर्को उद्देश्य, हामीले के काम होइन, हामीले के के कामहरू गर्नेछौँ र हामीले पाउने उद्देश्यको बारेमा हामीले बुझ्नु पर्यो। र अर्को चाहिँ दृष्टिकोण, हामीले योजनापछि के पाउने त्यो दृष्टिकोण राख्नु पर्दछ। अब हामीले चाहिँ योजना बनायौँ, त्यसपछि हामीले के पाउँछौँ त? अब यसको योजना हामीले त्यसमा काम गरिसकेपछि त्यो चाहिँ एउटा दृष्टिकोण बनाउनु पर्छ। अनि लक्ष्य, हामीले कति समयमा होइन कति काम गर्ने त्यो लक्ष्य चाहिँ हुनु पर्यो। त्यसपछि रणनीतिक योजना बनाउनु पर्यो। एउटा हामीले गरेको योजनालाई चाहिँ बुदामा रणनीतिक अपनाउने तरिकाले चाहिँ एउटा रणनीतिक योजना चाहिँ हामीले निर्माण गर्नु पर्यो। अर्को भनेको चाहिँ समय सीमा तोक्ने जरुरी छ। कति समयमा चाहिँ पुरा गर्ने भन्ने बारेमा हामीले चाहिँ कति चाहिँ अब जस्तै यो महिनाको पिबी चाहिँ हामीले जस्तै मन्थली पिबी हाम्रो 30 दिनभित्रमा चाहिँ पुर्याउनु पर्ने एउटा घन्टा गर्न सक्छु कि, विकमा चाहिँ म चाहिँ पुरै दिन काम गर्न सक्छु कि, अथवा महिनामा चाहिँ 2 दिन मात्र गर्न सक्छु कि, र 2 दिन गरिसकेपछि म कसरी काम गर्ने होइन, कति त्यो चाहिँ एउटा चाहिँ हामीले समय तोक्न एकदम जरुरी छ। र मूल्याङ्कन तथा निष्कर्ष, हाम्रो कार्य योजना के हो, के कस्तो भयो, अन्त्यमा मूल्याङ्कन गर्ने कमी कमजोरीलाई चाहिँ सच्याउँदै लैजाने। अनि हामी चाहिँ प्रत्येक चाहिँ भनौँ विकमा, महिनामा, 3 महिनामा होइन, 6 महिनामा, इयरमा चाहिँ मैले के गरेँ त त्यसलाई मूल्याङ्कन गर्ने, त्यसलाई सुधारेर next year, next week, next month त्यहाँबाट सुधारेर अगाडि बढ्यौँ भने हामी आज एकदम हामीले सोच्दै नसोचेको भन्दा बेटर लाइफ चाहिँ बनाउन सक्छौँ, एकदम राम्रो लाइफ चाहिँ बनाउन सक्छौँ। अब नम्बर 1, पृष्ठभूमि किन गर्ने, यसको महत्त्व किन छ? डिएक्सन कम्पनी विश्वमा नै सफल र चर्चित बन्न सकेको एमएलएम सिस्टम आधारित नेटवर्क कम्पनी हो। यस कम्पनीबाट उत्पादित वस्तुहरू मानव स्वास्थ्यको लागि अति लाभदायक हुने भएकोले र यस कम्पनीको हेल्थ वेल ह्याप्पिनेस भन्ने नाराबाट अति प्रभावित भएर यो कम्पनीमा सदस्य भएको हुँ अथवा हो म भएको हुँ। हो, म चाहिँ डिएक्सनमा किन जोइन भएँ, म डिएक्सन मैले किन गर्ने भन्ने कुरालाई प्रष्ट बुझ्नको लागि यसको पृष्ठभूमि क्लियर के हुनु पर्यो भन्दा मैले डिएक्सन किन गर्ने, हामीले डिएक्सन किन गर्ने र हामीले डिएक्सन चाहिँ किन गराउने। अब यसको महत्त्व बुझ्नुपर्ने के हो भन्दाखेरि डिएक्सन कम्पनी एकदमै विश्वव्यापी सफल र चर्चित बनेको एमएलएम कम्पनी हो, जसका वस्तुहरू मानव स्वास्थ्यको लागि लाभदायक छन् र जसको मूल नारा हेल्थ वेल ह्याप्पिनेस छ, जो चाहिँ संसारका मान्छे सबैलाई मनपर्छ भने त्यो नारा, त्यो यसको उद्देश्यबाट चाहिँ म अति प्रभावित छु र यो हरेक संसारका मान्छेहरू प्रभावित हुनेछन्। तर तसर्थ म सदस्य भएको भने अरू अवश्य हुनेछन् भन्ने कुरा चाहिँ प्रश्न हामी क्लियर हुन एकदम जरुरी छ। यो पृष्ठभूमि हामीले बनाउन एकदम जरुरी छ। अर्को उद्देश्य, हामीले के के कामहरू गर्नेछौँ र हामीले पाउने उद्देश्यको बारेमा यो चाहिँ हामीले बुझ्न, यस योजनाको निम्ति मेरो उद्देश्यहरू जस्तै 2023 सालमा म स्टार डायमन्ड अथवा डबल डायमन्ड हुने, यदि म डिएक्सन कम्पनीमा जोइन भएको छु र मैले मेरो एउटा गोल सेट गरेँ, गोल सेट गरिसकेपछि मैले मेरो एउटा पृष्ठभूमि निर्माण गरेँ, पृष्ठभूमि निर्माण गरिसकेपछि अब मेरो उद्देश्य के हुन्छ भन्दा अहिले 2023 लागेको छ भने अबको 2024मा, 2025मा, 2026मा, 2030सम्म हैन म चाहिँ स्टार डायमन्ड बन्न चाहन्छु अथवा डबल डायमन्ड बन्न चाहन्छु, ट्रिपल डायमन्ड, सिए के चाहिँ बन्न चाहन्छु र मेरो मासिक आम्दानी 50,000 भन्दा माथि अब आज कति छ त्योभन्दा चाहिँ म कति माथि चाहिँ इन्कम गर्न चाहन्छु, त्यो चाहिँ एउटा उद्देश्य चाहिँ हामीले निर्माण गर्नु जरुरी छ। अब उद्देश्यपछि दृष्टिकोण, हामीले योजनापछि के पाउने त्यो दृष्टिकोण राख्नु पर्दछ। म डिएक्सनबाट धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य, समृद्धि र खुसी हुने तरिकाहरू बाँड्नेछु। यसैबाट आफू पनि एउटा सम्मानित जिन्दगी जिउनेछु। म एउटा सुन्दर घर बनाउनेछु र सुन्दर गाडी किन्नेछु, विश्वका सुन्दर सहरहरू भ्रमण गर्नेछु परिवारसहित। हो, यो त एउटा दृष्टिकोण चाहिँ हामीले बनाउन जरुरी छ। म डायमन्ड भइसकेपछि, म डबल डायमन्ड भइसकेपछि, म ट्रिपल डायमन्ड भइसकेपछि, म गोल्ड डायमन्ड भइसकेपछि डिएक्सन कम्पनीले सिस्टमले दिएको चाहिँ चिजहरूलाई त्यो एउटा हामीले जब दृष्टिकोण चाहिँ निर्माण गर्न सक्दैनौँ त हाम्रो विश्वास बढ्दैन र हामी त्यसमा मेहनत चाहिँ लगातार गर्न सक्दैनौँ। तसर्थ दृष्टिकोण चाहिँ हुन जरुरी छ। र अर्को लक्ष्य, हामीले कति समयमा कति काम गर्ने लक्ष्य हुन एकदम जरुरी छ। जस्तै आर्मीहरू, जस्तै कमान्डोको चाहिँ एउटा के हुन्छ भन्दा कमान्डोहरूको चाहिँ जस्तै वार भयो भने, मिसन भयो भने उनीहरूको टाइम पिरियड हुन्छ। दुश्मनले त्यो एरिया चाहिँ कभर गर्नुभन्दा पहिला त्यो एरियामा गएर चाहिँ उनीहरूले चाहिँ दुश्मनलाई सखाप गराइसकेको हुनुपर्छ। त्यो टाइममा जान सकेन भने दुश्मनले उनीहरूलाई सिध्याइदिन्छ। सेम थिङ हामी पनि एउटा डिएक्सन कम्पनीमा छौँ। तसर्थ हाम्रो लक्ष्य यदि छैन भने हाम्रो लक्ष्यमा चाहिँ के हुन्छ भन्दा अल्छीपन आउँछ, अविश्वास हुन्छ र विभिन्न किसिमका बाधा आउँछ, विभिन्न प्रकारका व्यक्तिहरूले दबाब गर्नुहुन्छ, विभिन्न भिजन भएका मान्छेहरूले हामीलाई सिकाउन थाल्छन्, विभिन्न आइडिया भएका मान्छेहरूले हामीलाई चाहिँ पढाउन थाल्छन्। अनि हामी चाहिँ के हुन्छौँ भन्दा जुन हाम्रो लक्ष्य छैन, हाम्रो लक्ष्य चाहिँ यदि हामीले चाहिँ तयार गरेका छैनौँ र त्यो लक्ष्यमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ प्राप्त गर्ने एउटा चाहिँ हामीले टाइम, समय र त्यसको महत्त्व तोकेका छैनौँ भने हामी पनि चाहिँ हराइरहन्छौँ, जिन्दगीभरि हामी हराइन्छौँ। आज यहाँ, भोलि उहाँ, पर्सि उहाँ, त्यसपछि कता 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 हाम्रो जिन्दगीभरिमा चाहिँ त्यसपछि चाहिँ हाम्रो लक्ष्य होइन, हाम्रो आवश्यकता खोज्नैमा जिन्दगी जान्छ। तसर्थ यसलाई चाहिँ हामीले आफ्नो लक्ष्य निर्माण गर्न एकदम जरुरी छ। म डिएक्सन कम्पनीमा म डिएक्सनप्रति इमान्दारिता, विश्वसनीयताको साथमा मेहनत गर्छु। 2023 भित्र डायमन्ड बन्नेछु, होइन? 2023 भित्र म डायमन्ड बन्नेछु। 2023मा डायमन्ड बन्नुभएको छ भने 24मा म ESD बन्नेछु, म 24मा SSD बन्नेछु, अथवा मेरो टिम चाहिँ 2000 छन् भने म 4000 बनाउने छु, मेरो 20 जना छ भने म 40 जना बनाउने छु, होइन? तपाईँले एउटा लक्ष्य चाहिँ एउटा निर्माण एकदम गर्न जरुरी छ। अर्को अब चाहिँ रणनीतिक योजना चाहिँ निर्माण गर्न एकदम जरुरी छ। रणनीतिक योजना चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ हरेक काममा सफल भइसके हुनको लागि लास्ट भनेको चाहिँ के हो भन्दा फाइनल चिज भनेको के हो, रणनीतिक योजना हो, जुन कलात्मक हुन्छ, वैचारिकात्मक हुन्छ, विचारात्मक हुन्छ र चाहिँ त्यो योजना चाहिँ छैन भने हामी कुनै फिल्डमा पनि सफल हुन सक्दैनौँ। सफल हुम्ला एकछिनको लागि, तर जीवनभर चाहिँ सफल हुन सक्दैनौँ। तसर्थ हाम्रो हरेक रणनीतिक योजना हुन जरुरी छ, जसले हामीले गरेको योजनालाई बुदामा अथवा रणनीतिक अपनाउने तरिकामा चाहिँ हामीले सहज गर्दछ। बुदामाथिका उद्देश्यहरू पुरा गर्नलाई चाहिँ निम्न रणनीति अपनाउनेछौँ। तसर्थ चाहिँ हामीले के रणनीति योजना बनाउँदाखेरि के चाहिँ आफूले चाहिँ फिल गर्नु पर्यो भन्दा रणनीति योजना बनाउँदा हामीले अवश्य निर्णय गर्नु पर्यो कि हामीले गरेको अथवा मैले गरेको योजनालाई बुदामा रणनीति अपनाउने रणनीति अपनाउने माथिका उद्देश्यहरू पुरा गर्नलाई म निम्न रणनीति अपनाउने छु। जस्तै निम्न रणनीतिमा जस्तै म चाहिँ पर महिनामा चाहिँ 100 PV गर्नेछु र म चाहिँ प्रोडक्टको बारेमा प्रत्येक दिन चाहिँ सेयरिङ गर्नेछु र म चाहिँ मेरो साथीहरू अथवा मेरो टिम छन् भने उनीहरूले प्रोडक्ट पाएको छैनन् भने म उनीहरूलाई चाहिँ प्रोडक्ट डेलिभरी गरिदिनेछु। मेरो टिमले उसलाई बुझाउन सकेको छैन भने म गएर बुझाइदिनेछु। उसले चाहिँ डिएक्सन गर्न चाहेको छ तर नसक्नुको कारण के हो, त्यसको कमजोरी पक्षलाई निहालेर म उसलाई चाहिँ मोटिभेट गरेर पोजिटिभ तरिकाले लैजानेछु। त्यो रणनीति एकजना योजनाहरू, कार्य योजनाहरू हो यो। हामीले यो एकदमै गर्न चाहिँ जरुरी छ। हेर्नुहोस्, आर्मीमा कमान्डोमा पनि के हुन्छ भन्दाखेरि यदि चाहिँ कुनै पनि लडाइँ या वार चाहिँ हुनुभन्दा अगाडि त्यसको एउटा रणनीति योजना हुन्छ। दुश्मनले यसरी हमला गर्छ र दुश्मनले चाहिँ भनौँ ब्याक फोर्स यसरी राखेको छ, सपोर्ट फोर्स यसरी राखेको छ, सिग्नल भनेको चाहिँ समाचार आदान प्रदान गर्ने यसरी राखेको छ र यसले फलानु देशबाट पनि चाहिँ सपोर्ट ल्याएर त्यहाँ राखेको छ अथवा त्यहाँबाट ल्याउन सक्छ है लास्टमा कमजोरी पर्यो भने भनेर चाहिँ एउटा चाहिँ म्याप बनाइन्छ, त्यस्तै योजना बनाइन्छ। हो, हामीले पनि चाहिँ डिएक्सन कम्पनीमा के हुन्छ भन्दा जब हामी सफल हुनको लागि काम गर्छौँ, मैले जोइन गरेको 20 जना साथीले चाहिँ प्रोडक्ट खानुभयो तर उहाँले मान्छे जोइन गर्न सक्नु भएन भने हाम्रो रणनीति योजना के हुनुपर्छ भन्दा मैले चाहिँ अब म जस्तै एउटा बिजनेस गर्ने मान्छे, म जस्तै सफल हुने मान्छे अथवा उहाँहरूको आफ्नो मान्छे जसलाई उहाँले भन्न सकेको छैन उहाँलाई चाहिँ भेटेर म सम्झाएर उहाँलाई बिजनेस गराउँछु। एउटा रणनीति योजना हुन एकदम जरुरी छ। हो, त्यसरी चाहिँ हामी जान एकदम जरुरी छ। म डिएक्सनको कम्पनी, प्रोडक्ट र सिस्टमको बारेमा पूर्ण जानकारी लिनेछु र म प्रत्येक मिटिङमा सहभागी हुनेछु। म आफै पनि मिटिङ अथवा सञ्चालन गर्नेछु। म प्रत्येक दिन कम्तीमा 5 जनालाई भेटी डिएक्सन सुनाउनेछु। म आफ्नो मेम्बरहरूलाई चाहिँ हप्तामा कम्तीमा पनि एकपटक फोन गर्नेछु र म यी माथिका सबै कुराहरू मेम्बरहरूलाई सिकाउनेछु। यो चाहिँ एकदमै तपाईँको लाइफलाई चाहिँ अगाडि लैजान चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ, पैसा चाहनुहुन्छ भने म पैसा चाहन्छु, म लाख रुपियाँ चाहन्छु, म डबल डायमन्ड बन्छु भन्न एकदमै जरुरी छैन। यी कुरालाई चाहिँ हामीले फलो गर्यौँ भने हामी नचाहे पनि बन्छौँ, नचाहे पनि पाउँछौँ है। यी कुराहरू चाहिँ हामीले गर्न जरुरी छ। अर्को समय सीमा तोक्न जरुरी छ, कति समयमा पुरा गर्ने भन्ने बारेमा हरेक चाहिँ एउटा टाइम टेबल हुन जरुरी छ।
सबसे बेहतर
टाइम टेबल तपाईँको ड्युटी, आफ्नो समय, व्यवहार, बिजनेस के गर्नुहुन्छ, त्यसपछिको समय कति दिने, त्यसपछिको समय चाहिँ जोडेर कति बनाउने, विकमा, महिनामा कति बनाउने, वर्षमा कति बनाउने र कस्तो बनाउने, त्यो तपाईँले आफूले चाहिँ रचनात्मक बनाउने, आफ्नो ब्रेनलाई तयार गर्ने, आफ्नो हेबिटलाई प्रिपेयर गर्ने र आफू चाहिँ कन्फिडेन्ट भएर आफूमा पूर्ण चाहिँ मोटिभेसन हुनको लागि चाहिँ तपाईँले सोच्नुपर्छ, म यो गर्छु, यो गर्छु, यसरी गर्नेछु, यसरी तयार गर्दैछु, यो गर्दैछु, मैले यो गर्नु हुँदैन, म यहाँ हरालिनु हुँदैन, मैले यो भन्नु हुँदैन, मैले यो सुन्नु हुँदैन, मैले यो सुन्नुपर्छ, यसरी जानुपर्छ। यो चाहिँ तपाईँले आफैले चाहिँ प्रिपेयर गर्नुपर्छ र समय सीमा निर्माण गर्नुपर्छ, समय तालिका। यो योजना 2023 जनवरीदेखि अथवा 2023 डिसेम्बरसम्मको लागि छ अथवा यो समयलाई 3 भागमा बाँड्नेछु या पहिलो 4 महिनामा सिक्नेछु, दोस्रो 4 महिनामा भेट्नेछु, अर्को 4 महिनामा सिकाउनेछु। तपाईँले कस्तो चाहिँ आफ्नो समय तालिका निर्माण गर्न चाहनुहुन्छ त्यो चाहिँ एकदमै तोक्न जरुरी छ। अब मूल्याङ्कन, लास्टमा हामी मूल्याङ्कन तथा निष्कर्ष। अब हामीले चाहिँ ती सबै गरिसकेपछि चाहिँ यो हामीले अवश्य गर्न एकदमै जरुरी छ, मूल्याङ्कन तथा निष्कर्ष। हाम्रो कार्ययोजना के हो हैन, भयो अन्तमा मूल्याङ्कन गर्ने कमी कमजोरीलाई हैन अनि सच्याउँदै लैजाने। मेरो यो योजनाले कतिको काम गरिरहेको छ भनी हरेक महिनाको अन्तिममा मूल्याङ्कन गर्नेछु र म भएको कमी कमजोरीलाई अर्को महिनामा सुधार्नेछु र अन्तमा म एक वर्षभरिको योजनाले सम्पूर्ण क्रियाकलाप थाहा हुनेछ र मेरो उद्देश्यको कति पर्सेन्ट सफल भयो भन्ने कुराको मूल्याङ्कन हुनेछ र अर्को वर्षमा योजनामा म त्यो कमी कमजोरीलाई सुधार्नेछु।
यो कुरालाई चाहिँ मलाई लाग्छ है, मलाई लाग्छ मेरो अनुभव, म हजुरहरूलाई ले नै यही कुरा गर्नुपर्छ चाहिँ भन्दिनँ, तर अनुभव सेयर गर्ने क्रममा म के भन्छु भन्दा जति मैले यो बुदागत रूपमा सेयर गरेँ वास्तवमा यो कुरालाई चाहिँ हामीले पोजिटिभ लिएर यदि यही कुरालाई चाहिँ काम गर्दै गयौँ भने जस्तो सुकै मान्छे पनि सफल हुन्छ जस्तो लाग्छ मलाई है। मैले यो यसरी नोट गरेर बनाएको चिज हो जो चाहिँ वास्तविक जीवनमा चाहिँ आधारित र वास्तविक जीवनको अनुभव हो, यो कुनै किताबको ज्ञान चाहिँ होइन। तसर्थ यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, यो मैले जो नोट यहाँहरूमा सेयर गरेँ यसले अवश्य पनि हामी चाहिँ यो कुरालाई निर्माण गर्यौँ भने हामी अवश्य सफल हुन्छौँ। जस्तै मैले मेरो योजनामा कति काम गरिरहेको छु भनेर हरेक महिनाको अन्तिममा मूल्याङ्कन गर्ने, जस्तै हामीले मूल्याङ्कन गर्ने क्रममा चाहिँ अब चाहिँ मोबाइलमा टिकटक आइरहेको रहेछ, त्यो एकदम टिकटक हेरेर रमाउन थाल्यो भने त हामी मूल्याङ्कन गर्दैनौँ त। अब जस्तै हामीले मूल्याङ्कन गऱ्यौँ भने फेरि म चाहिँ कति दिन चाहिँ मैले चाहिँ साथीलाई भनेको रहन्छु, म साथीले प्रडक्ट भन्दै थियो मैले चाहिँ किन पुर्याउन गइनँ होइन, कति मलाई घाटा लाग्यो, हामी मूल्याङ्कन गऱ्यौँ भने पो थाहा हुन्छ नि त हामीलाई। हो, त्यो भएको कारणले यो कुरा चाहिँ यहाँ जोडिएको छ। यसरी हामी गयौँ भने अवश्य हामी सफल हुन्छौँ। र म यहाँहरूलाई मेरो वास्तविक योजना चाहिँ म सेयर गर्छु। म 2017मा चाहिँ सरी यहाँ माथि 17 भएछ, माथि यो 16को हो, 2016 12 महिना, 2015 12 महिना 28को चाहिँ ऊ हो, यहाँ चाहिँ माथि 17 भएछ, 15को हो। मेरो गोल सेटिङको एउटा च्याट जो चाहिँ काठमाडौँको नक्सालमा हाम्रो 2 दिने प्रोग्राम लिडरसिप प्रोग्राम भइएको थियो, क्राउन प्लाजामा चाहिँ मिस्टर टुकराज राणाले चाहिँ हामीलाई ट्रेनिङ दिनुभएको थियो। त्यो बेला बनाएको गोल सेटिङ र 2015मा यो 12 महिना 28 गते म चाहिँ स्टार डायमन्ड थिएँ र मैले तयार गरेको थिएँ एउटा गोल सेटिङ। म Sagar Sai, current position star diamond र मेरो गोल फर the year भनेको अब आउने वर्षको लागि म 2015मा छु भने 2015 28 12 महिना 28 छु भने 2000 अब चाहिँ 17 12 महिना 28 यानि कि 2 वर्षमा म डबल डायमन्ड बन्नेछु भनेर मैले लेखेको थिएँ। र साँच्ची नै 2017 नोभेम्बर 3 तारिकको दिन म डबल डायमन्ड बनेको थिएँ र म 2018मा नेपाल आएको थिएँ। र मैले एकदमै आफूले चाहिँ लेखेको थिएँ 2028 यहाँ डेट लेखेको छु, DXN seminar hotel Crowne Plaza KTM Naxal हो। सेम थिङ चाहिँ तपाईँले आफ्नो गोल यदि आफूले लेख्नु भएको छैन, निर्माण गर्नुभएको छैन भने हामी हरालिन्छौँ, हाम्रो समयको महत्त्व बुझ्दैनौँ, हामी भनौँ विभिन्न कुरामा चाहिँ इन्जोय गर्न थाल्छौँ र हाम्रो वास्तविक क्यारियरहरू लस हुन्छ र हाम्रो इन्कमहरू गर्ने उपायहरू हामी लस हुन्छौँ। र तसर्थ यदि वास्तवमै हामी सफल हुन चाहन्छौँ भने हामीले यो गोललाई चाहिँ अवश्य फलो गर्न चाहन्छौँ भने do simple thing we can achieve goal. हामीले सिम्पल चिजहरूलाई चाहिँ अपनायौँ भने चाहिँ हाम्रो गोललाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ। जस्तै मैले बुदागत पनि भनिदिइसकेँ, म 10वटा फर्मुला यहाँहरूलाई सेयर गर्छु। Number 1, set a clear goal. हामीले चाहिँ सेट गर्नुपर्छ क्लियर गोल। म डिएक्सन बाइकहरू गर्दिनँ, डिएक्सन कम्पनीको प्रडक्ट सिस्टम मलाई राम्रो लाग्यो र संसारका मान्छेलाई यो चिज चाहिँ आवश्यकता छ र यो म संसारका मान्छेसम्म कसरी हो लिने कुरालाई म सिक्छु र म सिकेर मान्छे कहाँ लैजान्छु र म यो बन्छु र म यो बनिसकेपछि यति कमाउँछु र यो प्राप्त गरेर म यस्तो बन्छु। एकदम क्लियर चाहिँ गोल बनाउनु पर्ने हुन्छ। अर्को राइट your goal, हाम्रो गोल चाहिँ के हो लेख्नुपर्छ। अनि सेट अ डेडलाइन, हामीले चाहिँ अब कहिलेसम्म बन्ने, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष चाहिँ सेट गर्नुपर्छ। अनि भिजुलाइज your goal, तपाईँ के बन्ने आफूले चाहिँ सोच्नु पर्यो, आफ्नो दिमागमा चाहिँ हामीले राख्नु पर्यो, मनन गर्नु पर्यो, फिल गर्नु पर्यो। अनि टेक अ एक्सन, अनि चाहिँ हामीले एक्सन अब चाहिँ रुम मिटिङ गर्ने, होस्ट रुम मिटिङ गर्ने, जुम मिटिङ गर्ने, प्रडक्ट पुर्याउने, प्रडक्ट दिने, प्रडक्ट ल्याउने, प्रडक्टको बारेमा सिकाउने, एक्सन। अनि develop your self and discipline, आफ्नो व्यक्तित्वलाई चाहिँ विकास गर्ने, तर चाहिँ डिसिप्लिनमा रहेर, व्यक्तित्व विकास गर्छु भनेर चाहिँ 2-2 घन्टा चाहिँ छारा कुरा गर्ने होइन, व्यक्तित्व विकास गर्छु भनेर एउटा मेम्बरसँग चाहिँ 22 के 12-12 घन्टा 6-6 3-3 घन्टा चाहिँ कुरा गर्ने, 1.5-1.5 घन्टा कुरा गर्ने, अनि अरूलाई चाहिँ वास्तै छैन, अनि घरको काम थाहा छैन, खाना थाहा छैन, आफूले अर्को नेक्स्ट काम के छ त्यसलाई बिर्सिहाल्ने, त्यो गर्नु एकदम डिसिप्लिन तरिकाले। र महिनामा चाहिँ पिभी मेन्टेन गर्नुपर्ने छ भने चाहिँ गर्नु पर्यो। अनि learn how other did it, हामीले चाहिँ अरू कसरी बने, डबल डायमन्ड कसरी बने, सिए कसरी बने, महिनामा 50,000 कसरी कमाउँछन्, लाख कसरी पुर्याए, टिम कसरी बनाए, कसरी सम्झाउँछन्, सिक्नु पर्यो अरू कसरी बने त त्यो। Be positive in your work, आफ्नो काममा सकारात्मक हुनु पर्यो, एकदम आफ्नो काममा सकारात्मक। जब डिएक्सनको प्रडक्ट झोलामा हालेर कसैको रुममा मिटिङ गर्न जाँदै हुनुहुन्छ भने तपाईँ एकदम सकारात्मक हुनु पर्यो। तपाईँ जस्ता डिएक्सन गर्ने मान्छे कति आयो भन्न सक्छ, यस्ता प्रडक्टले काम नगर्ने, यो प्रडक्टले काम गर्ने भए डक्टरले डक्टर नभए पनि हुनसक्छ भन्न सक्छ, नाना थरी तपाईँहरूलाई भन्न सक्छ, तर तपाईँ चाहिँ तपाईँको काममा चाहिँ सकारात्मक हुनु पर्यो। एक दिन अवश्य यो मान्छेले पनि डिएक्सन बुझ्नेछ, हुनसक्छ मलाई लागेको र मेरो दिमागमा बुझेको कुरा चाहिँ यसको दिमागमा चाहिँ नआएको हुनसक्छ, त्यो ढिलो चाँडो आउँछ, तर चाहिँ मलाई छिटो आयो, I am lucky भन्नु पर्यो। बी पोजिटिभ होइन। त्यो भएको कारणले चाहिँ नेभर गिभ अप। त्यसपछि चाहिँ हामीले कहिल्यै छोड्नु भएन, हरेक दिन हरेक समय कसरी हुन्छ। अनि बी अ होपफुल भनेको चाहिँ सधैँ आशावादी हुनु पर्यो। एकजना मान्छे जोइन गर्न सक्छु कि, एउटा प्रोडक्ट सेल गर्न सक्छु कि, एउटा राम्रो कुरा सिक्न सक्छु कि, एउटा राम्रो कुरा सिकाउन सक्छु कि, यो अर्को वर्षमा चाहिँ यो बन्न सक्छु कि, अर्को वर्षमा यो बन्न सक्छु कि, घरमा चाहिँ परिवारसँग रहेर यो गर्न सक्छु कि। Be hopeful for ever. हामीले यति चाहिँ कुराहरू गऱ्यौँ भने हामी डिएक्सन कम्पनी चाहिँ मजाले सफल हुन सक्छौँ र राम्रो लाइफ बनाउनेछौँ भन्दै thank you for your time. We wish you all the best. म यहाँहरू सबैलाई चाहिँ एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु है। अनि for your health and wealth happiness, तपाईँको चाहिँ स्वास्थ्य समृद्धि खुसीको लागि चाहिँ म एकदमै प्रे गर्दै सफलताको शुभकामना दिँदै आजको सेसनबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद अनि good morning DXN।
Thank you sir, thank you, thank you, धेरै धेरै धन्यवाद। एकदमै राम्रो चाहिँ जानकारीहरू सेयर गरेर आउनुभएको छ र आगामी दिनहरूमा पनि यस्तै जानकारीको साथमा फेरि पनि उपस्थित भएर अझै धेरै जानकारी हामीलाई दिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै सरको चाहिँ अझै धेरै उन्नति प्रगतिको कामना। Wish you all the best. Go for CA. Beware the top in DXN. Good morning DXN. सरलाई चाहिँ हामीले बिदाई गरिसकेका छौँ र युट्युब मार्फत हेरिरहनु हुने सर्भिस म्याडमहरूलाई पनि धन्यवाद दिन चाहन्छु र नयाँ बनेर आज मात्रै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु नभुल्नुहोला। हेरिसकेपछि सुनिसकेपछि साथीभाइ आफन्त समक्ष सेयर गर्न पनि नभुल्नुहोला। फेरि भोलि चाहिँ हामी अर्को सामग्रीको साथमा उपस्थित हुनेछौँ। आजको लागि good morning DXN, bye bye.